हेलो दर्शक नमस्ते अनि सेवारो सम्पूर्णलाई। म तपाईहरुकै शब्द तथा सङ्गीतकार सुहाङ लिम्बू र मेरो साथमा हुनुहुन्छ अहिलेको एकदमै चर्चित बाल गायक मनिष लिम्बू। र यस्तै गरेर हामी अहिले चाहिँ मलेसियाको जोहोर बारुमा छौँ, न्युयोर्क होटलमा। भोलि चाहिँ हाम्रो प्रोग्राम हुँदैछ यहाँनिर र यस्तै गरेर हाम्रो दाईहरू पनि हुनुहुन्छ। नाम भनिदिनुहोस्।
दर्शक नमस्ते, म चाहिँ एम्बलाल मगर, मगर सांस्कृतिक सङ्घको अध्यक्ष लगायत चाहिँ मगर सङ्घको क्षेत्रीय समितिको चाहिँ सल्लाहकार र साथै केन्द्रको उपाध्यक्षता काम गरिसकेको र जनजाति महासङ्घको पनि उपाध्यक्ष र धेरै धेरै ठाउँ र धेरै सङ्घ संस्थामा रहिरहेको र भोलिको चाहिँ 5 तारिकको जबरजस्त कार्यक्रम हुँदैछ न्यु इयर होटलमा। सम्पूर्ण जोरवासी दाजुभाइ, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चुले निम्तो छ है। ल आउनुहोस् है, हाँसेर रमाउन, रम्न रमाउन, ल आउनुहोस् है, सबैलाई चुले निम्तो छ है।
धन्यवाद दाईलाई। मनिष के भन्ने हो कि?
नमस्ते हजुरहरू सबैलाई। म चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू जतिले पनि हाम्रो लाइभ भिडियो हेर्दै हुनुहुन्छ, यो लाइभ भिडियो हेरेर चाहिँ एकदमै धेरै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। अनि भोलि हाम्रो जोरदार प्रस्तुति रहनेछ, प्लिज हेरिदिन आइदिनु होला भन्न चाहन्छु। धन्यवाद।
हिजो हाम्रो पेनाङमा पनि एकदमै भव्य भएको थियो प्रोग्राम, युट्युबमा पनि हेर्न सक्नुहुन्छ, भिडियो मैले हालिसकेको छु। र यस्तै गरेर हामीलाई यहाँसम्म बोलाएर आफ्नो केही गीतहरू प्रस्तुत गर्ने मौका दिनुहुने हाम्रो प्रोग्राम अर्गनाइजर हुनुहुन्छ मच्छिन्द्र लिम्बू दाजु। दाई पनि केही भन्नुहुन्छ?
नमस्ते। म जुन भोलि हुँदै गरेको कार्यक्रमको संयोजक पनि भनौँ, आयोजक पनि भनौँ, सबै त्यसमा म्यानेजमेन्ट पनि मै हुँ। र त्यसले गर्दाखेरि जति यहाँ झोरमा हुनुहुने, नजिकमा हुनुहुने, आफ्नो छुट्टी भएकोलाई सदुपयोग, भोलिको लागि सदुपयोग गर्नुहुने भोलि आइदिनु होला। र हाम्रो कलाकारहरूमा सुहाङ लिम्बू हुनुहुन्छ, हाम्रो बालगायक मनिष लिम्बू, प्रताप दास, दिनेश काफ्ले हुनुहुन्छ र त्यसमा राम्रो राम्रो लोकल कलाकार पनि हुनुहुन्छ। र भोलिको दिन छुट्टी मनाउनुको लागि आइदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। नमस्कार।
ओके, thank you दाजुलाई। र यस्तै गरेर हाम्रो चतुर्मान दाजु पनि हुनुहुन्छ यहाँनिर, दाई पनि केही बोलिदिनुहोस्।
हेलो नमस्कार सम्पूर्णमा देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो नमस्कार। हामी अहिले जोरबारुको न्युयोर्क होटलमा छौँ। भोलि चाहिँ हाम्रो कार्यक्रम न्युयोर्क होटलमा हुँदैछ। जति पनि जोरबारुमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण आइदिनु होला। हाम्रा कलाकारहरू हुनुहुन्छ मनिष लिम्बू अनि के को नाम तपाईँको? सुहाङ लिम्बू अनि दिनेश काफ्ले अनि प्रताप दास हुनुहुन्छ।
सुहाङ लिम्बू, Pratap Das.
सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू आइदिनु होला, हेरिदिनु होला, मनोरञ्जन गरौँला सँगै।
ओके, Thank you तपाईँलाई पनि।
दाजुभाइ तथा दिदीबहिनीहरू आइदिनु होला, हेरिदिनु होला, मनोरञ्जन गरौँला सँगै।
ओके, Thank you तपाईँलाई पनि। र सबैजना अघि दाइहरूले पनि भनिसक्नु भएको छ, चुले निम्तो हजुरहरूलाई दिइसक्नु भएको छ।
दर्शक नमस्ते भन्न चाहन्छु। यतिखेरको बसाइमा म चाहिँ एम्बलाल मगर, नेपाल मगर सङ्घ मलेसियाको अध्यक्ष लगायत चाहिँ यहाँ आज भोलिको कार्यक्रमको लागि चाहिँ एउटा चाहिँ एकदम चर्चित बाल गायक चाहिँ मनिष लिम्बू भाइ चाहिँ यहाँ हुनुहुन्छ।
जति पनि जोरबाटो नजिक हुनुहुन्छ प्लिज आइदिनु होला, भोलि रमाइलो गरौँ भन्न चाहन्छु। र यस्तै गरेर नेपालदेखि आउनुभएका हाम्रो एकदम चर्चित कलाकार प्रताप दास हुनुहुन्छ, त्यस्तै गरेर दिनेश काफ्ले पनि हुनुहुन्छ।
यहाँले चाहिँ हाम्रो यस भोलिको कार्यक्रमको आफ्नो प्रस्तुतिबारे केही जानकारीहरू दिनुहुन्छ र यस मलेसियाका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी
म पनि उहाँहरूसँग तपाईँहरूलाई भेटाउनेछु। ओके, धेरैले कमेन्ट गरिराख्नु भएको छ,
सबैलाई चाहिँ
म रिप्लाई दिनेछु भरे। Hi guys. Okay, यस्तै गरेर हाम्रो एकदमै चर्चित कमेडियन,
के भन्छ के भन्छ
यस्तै गरेर हाम्रो चर्चित कमेडियन दिनेश काफ्ले सर पनि हुनुहुन्छ,
कमेडियन।
लाइभ बल भएछ।
हाम्रो यहाँ प्रताप सर पनि हुनुहुन्छ। भोलिको लागि यो के भनिदिनुहोस् न।
ओके ल, ओके नमस्कार। जति पनि लाइभ हेरेर बसिरहनु भएको छ हाम्रो स्पेसली सुवाङ दाईको चाहिँ बाट अब नेपालमा हुनुहुनेहरूलाई सबैलाई नमस्कार अनि विदेशमा छरेर बसिरहनु भएकोमा पनि नमस्कार।
मान्छे नाङ्गै छ, लाइभ कता त्यो सुहाङ दाइ
कतिजनाले चिन्नुहुन्छ, कतिजनाले चिन्नुहुन्न। मेरो नाम चाहिँ प्रताप दास हो र अहिले चाहिँ हामी मलेसिया प्रोग्रामको लागि आएका छौँ।
जोरबारुमा छौँ अहिले
अहिले चाहिँ जोर बहारुमा छौँ।
विशेष भोलिको लागि।
विशेष भोलिको लागि चाहिँ अब यहाँ जोर बारू अब मलेसिया वरपर जतिजना पनि हुनुहुन्छ, यदि यहाँहरूले यो भिडियो हेरिरहनु भएको छ, पछि हेर्नुहुन्छ भने चाहिँ यहाँहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। भोलि यसै स्थानमा हुन गइरहेछ कार्यक्रम चाहिँ।
सुतेको नि म त के गरेर बस्नु।
र अब जो जति पनि नेपालमा हुनुहुन्छ र दायाँ बायाँ हुनुहुन्छ, उहाँहरूले चाहिँ यदि यहाँ तपाईँहरूको आफन्तजन साथीहरू कोही चिनेको चाहिँ मलेसियामा हुनुहुन्छ भने त्यो कार्यक्रममा उपस्थित हुनको लागि आग्रह पनि गर्न सक्नुहुन्छ र प्रोग्रामको पोस्टरहरू दाईको वालमा पनि छ, तपाईँहरूले चाहिँ त्यसलाई सेयर गर्न पनि सक्नुहुन्छ।
छ। Okay, thank you Prakash bro, A Pratap.
Pratap हौ, Prakash होइन।
आज थोरै मेरो जिब्रो लडबडिरहेको छ कि I don't know. यस्तै गरेर हुनुहुन्छ हाम्रो दिनेश काफ्ले सर भोलिको लागि।
हेलो नमस्ते सबैजनालाई रात्रिकालीन नमस्कार। हामी त एकदम अब सुत्ने तयारीमा छौँ अनि मलेसियामा बस्नुहुने सम्पूर्ण परदेशी मनहरू सबै नेपाली कलाकारलाई माया गर्नुहुने, आफ्नो घर परिवार सुखी र सुरक्षित बनाउनुको लागि परदेशको भूमिमा आएर आफ्नो रगत पसिना बगाएर दिनरात नेपाली कलाकारलाई माया गरेर आफ्नो थोरै सहयोगले हामीलाई सफल बनाउनुको लागि सहयोग गर्ने सबै मनलाई फेरि नमस्ते। भोलि चाहिँ हामी यो मलेसियाको जोरबारू अनि जेबी स्थित न्युयोर्क चाहिँ 25 तलामा कार्यक्रम हुन गइरहेको छ। सबैजना आइदिनु होला, हामीलाई पनि एकदम माया गरिदिनु होला। सबै हामी नेपालबाट आएको कलाकारलाई सबैले आफ्नो ठाउँबाट सहयोग गरिदिनुहोस्, माया गरिदिनुहोस्। यही हो, नमरी बाँचे कालाले साँचे कलाकार तपाईँ हाम्रो जिन्दगी बेला मौकामा भेट हुने हो। यो मौका नगुमाउनुहोस्, सबैजना आउनुहोस्। अनि हाम्रो एकदमै लोकप्रिय बाल कलाकार, एकदमै प्रतिभाशाली कलाकार प्यारो भाइ मनिष लिम्बू अनि नेपाल आइडल सिजन 1 को लोकप्रिय कलाकार प्रताप दास, हास्यव्यङ्ग्य कलाकार दिनेश काफ्ले अनि जो तपाईँले अहिले लाइभ हेर्दै हुनुहुन्छ हाम्रो सुहाङ लिम्बूको प्रोफाइलबाट हामी चारजना छौँ। तपाईँहरूलाई भरपुर मनोरञ्जन दिनेछौँ, सबैजना आइदिनु होला। नमस्ते, good night and take care. सकारात्मक मन र विचारसहित अगाडि बढ्नुहोस्, जीवन सधैँ सुखी र सुरक्षित हुनेछ। Take care.
Okay, thank you. Okay, thank you so much. र भोलि सबैजना आउनुहोला, चुले निम्तो भयो हामी सबैको तर्फबाट, सबै रमाइलो गर्नुपर्छ भन्दै गुड नाइट भन्न चाहन्छु सबैजनालाई।
बोल्दै हौ मेरो।
हस् त, thank you सेवाहरू। बल्ल रहेछ।
गाउँघरमा छाइसकेको छ इलाम युट्युब खबर। हेर्नु नभुल्नुहोला र सब्सक्राइब पनि गरिदिनु होला।